देशमा दीपावलीको माहौल एकातिर छ भने अर्कातिर चाहिँ अहिले चाहिँ जुन परिवर्तन पछाडि मुलुक कतातिर जाने हो भन्ने एउटा चिन्ता पनि छ, देखिराखिएको छ। भर्खरै मात्र चाहिँ तत्कालीन प्रधानमन्त्री जो चाहिँ जेनजीको विद्रोह पश्चात चाहिँ अहिले सत्ता बाहिर हुनुभएको छ केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्षले पत्रकारहरूसँग, पत्रकार मिडियाका चाहिँ सम्पादकहरूसँगको लामो चाहिँ बहस गर्नुभएको छ र फेरि आफू चाहिँ प्रधानमन्त्रीमा फर्कने भनेर उहाँले भविष्यवाणी पनि गर्नुभएको अवस्था छ। यिनै समसामयिक विषयमा आज कुराकानी हुनेछन्। हामीसँग दिल्लीराम खनाल हुनुहुन्छ। हार्दिक स्वागत छ तपाईँलाई।
ल धन्यवाद।
अब अहिले चाहिँ नि केपी शर्मा ओलीले फेरि भनिदिए क्या, अब यो परिस्थिति त मेरो लागि अनुकूल हुँदैछ, अब फेरि म चाहिँ प्रधानमन्त्री हुन्छु भन्ने कुरा आयो नि उहाँको। के छ ओलीजी फेरि अब उहाँ प्रधानमन्त्री फेरि
ओली नरपिशाच हो,
होइन? यसरी अलिक सभ्य भाषा प्रयोग गरौँ दिल्लीजी, सुन्नु न, सबैले हेर्छन् होइन, अलिकति सभ्य।
होइन होइन, नरपिशाचै हो यो। पिशाचलाई पिशाचै भनिन्छ है। आज लक्ष्मी पूजा पनि भनिन्छ होइन।
हजुर।
उमङ्ग त छैन मलाई, तर एउटा कुरो के हो भने कुनै पनि राष्ट्रमा द्वन्द्व होइन, यो लफडा जुन भइरहन्छ नि, यो सबै जोडिन्छ आर्थिक पाटोसँग के कुरा बुझ्नु भएन। र अब अहिलेको व्यवस्थामा त यो केही पनि हुँदैन। मसँग चाहिँ तपाईँको के छ भन्दाखेरि हरेकलाई धन धान्यकी देवी लक्ष्मी है, घरमा प्रत्येक परिवारलाई, हरेक घरका सदस्यलाई, चाहे त्यो हिमालका हुन्, चाहे पहाडका हुन्, चाहे तराईका नै किन नहुन्, हरेकलाई रोजगारी दिने त्यो मैले चाहिँ योजना बनाएको छु।
हो तपाईँले योजना बनाउनु भएको छ, म त समसामयिक विषयमा कुराकानी गर्दैछु।
तपाईँले ओली भन्नु नरपिशाच हो।
ओलीले
यो पिशाचको कारणले गर्दाखेरि यत्रा मान्छे मरे, यो पिशाचै हो। र अर्को कुरो तपाईँलाई भनिदिन्छु,
होइन, मैले आदेशै दिएको थिइनँ गोली हान्न भनेर ओलीले भने भनेर त पटक पटक आइराखेको छ नि फेरि।
सबको औषधि रचिदियो दैवले बिर्सेछ है मूर्खको। यस्ता मूर्खका पछि किन लाग्नुहुन्छ तपाईँ? प्रधानमन्त्रीको कुर्सीमा ऊ थियो, उहाँ हुनुहुन्थ्यो भन्ने शब्द नि मैले प्रयोग गर्न सक्थेँ नि त, मैले गरिनँ त्यो।
होइन, चार चारचोटि प्रधानमन्त्री भइसकेका मान्छेलाई थोरै सम्मान चाहिँ गर्नुहोस् है दिल्लीजी, रिसाउनु चाहिँ भएन क्या।
उसैले सिकाएको, यसैले सिकाएको। जस्तो युवराजी हिमानी सरकारको जहाँ जहाँ सवारी हुन्थ्यो नि, अथवा राजपरिवारका सदस्यहरूको जहाँ जहाँ सहभागिता हुन्थ्यो, यसले के भन्नु थाहा छ?
यसले भन्नाले
खड्गेले,
केपी ओलीले भनौँ न।
खड्गे
हजुर।
तेरा छोरी बुहारी उफाएर तमासा के अरे तमासा नदेखा भनेको छ नि त। यसले आफ्नो बुवा समानको उमेरमा व्यक्तिलाई तँ भन्ने शब्द प्रयोग गर होइन, जैसा गुरु वैसै चेला। यसले जे सिकायो मैले त्यही बोले हो। यसको त छ नि, यसको जनताले भन्दैन, एमालेकै कार्यकर्ताले छाला तार्छन्, हेर्दै जानु होला। मैले यो सूचना दिएँ, मैले यो सूचना पाएको छु, छाला तार्छन् यसलाई,
ओलीजीको एमालेमा ओलीलाई चलाउने हिम्मत कसैको छ?
हेर्दै जानु। तपाईँ होइन म होइन, बलवान भन्ने समय हो कि। प्रतीक्षा गर मेरी मायाहरू, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ।
केपी ओलीलाई फेरि प्रधानमन्त्रीको कुर्सीमा पुर्याउँछ त?
पुर्याए पुर्याउँछ, नपुर्याए पुर्याउँदैन।
होइन, उनले त परिस्थिति बन्दैछ भनेर भने नि त हिजो पत्रकारहरूसँग।
ए बाबा, त्यो त भन्छ नि त, बोले पैसा लाग्दैन। तर यो देशको घातक बीपी कोइराला भन्दा पनि घातक चाहिँ खड्गे ओली हो। यो कुरो चाहिँ बुझ्नुहोस् है, जनताले बुझ्नुपर्छ। मैले विनम्रतापूर्वक के भने, मैले कुनै जाति समुदायलाई अपमान गरेर बोले होइन। बीपी कोइराला भने
दिल्लीजी, तपाईँले चाहिँ केपी ओलीको यत्रो विरोध गर्नुभयो भने यो कुरो महेश बस्नेत पासाङ शेर्पाहरूले सुन्यो भने के हुन्छ भन्नुहोस् त?
आनन्द मान्छन् टोलीहरूले। पासाङ शेर्पा हाम्रो ताप्लेजुङको भाइ
हो, भाइ होइन दाइ, माननीय हो उहाँ, पूर्व संविधान सभा
होइन, उमेरमा भाइ नै हो मेरो,
पासाङ शेर्पा।
भाइ जस्तै लाग्छ है मलाई चाहिँ। ओलीको उनी पनि कटु आलोचक हुन् कुनै समय,
होइन, पासाङ शेर्पाले त भने नि केपी ओलीको विरोध गर्नेलाई एमाले छोडेर जानु, कारबाही गर्नुपर्छ।
त्यो त अहिले भन्दैछ उसले, पहिले त कटु आलोचक हो नि त, जस्तो यो म भनिदिन्छु,
पासाङ शेर्पा चिन्नुहुन्छ तपाईँ?
अब ताप्लेजुङको म चिन्छु, उसले चिन्दैन।
यस्तो कुरो गर्नु भने त मार्छन्, ओलीको विरोध गर्नु भयो भनेदेखि त तपाईँलाई त सिताउँछ नै फेरि
त्यही पासाङले छ नि, पासाङ र त्यही महेशले हेर्दै जानु होइन, त्यो गुन्डुमा छ नि अहिले साम्राज्य होइन, पासाङ र महेशले कठालो समातेर सडकमा थुतेर फालिदियो भने आश्चर्य नमान्नु। बुझेको हामीले
केपी ओलीलाई।
देशद्रोहीलाई भन्नु। बुद्धि कस्तो यो, अब यो भन्दाखेरि माफ पाऊ है बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, विनम्रतापूर्वक मैले भने सन्चो छैन। यो वर्ष मलाई एकचोटि यस्तो हुन्छ होइन, 2 हप्ता जति यस्तो हुन्छ। बोल्दा के बोले नभन्नु होला। अर्जुन गेवालीको भाषामा पैसो मैले मागेर बोल्नु पर्दाखेरि त्यो मुन भन्ने छ नि, त्यो तस्कर हस्तमैथुन भन्छन् होइन, अर्जुनले के भन्छ भने छोडेर निकालेको वीर्यबाट बनेको होली वाइन पिउनेको बुद्धि कस्तो हुन्छ, बुद्धि कस्तो हुन्छ। अनि यो मान्छे फेरि आएर प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने देश कहाँ जान्छ?
अनि फेरि बस्छु भन्दैछ नि त ओलीजीले।
जी नभन्नु है, जी चाहिँ नभन्नु, देश बेचुवालाई जी भन्ने शब्द प्रयोग गर्नु हुँदैन, देश बेचुवा हो यो।
होइन, अब जस्तो जुन किसिमको परिस्थिति अहिले सिर्जना भएको छ नि, एमाले त चुनावमै नजाने, हामी चुनावै चाहिँ जाँदैनौँ,
अनि चुनावमा जाँदा जिरो सिट हुन्छ त, अनि भुत्रो जान्छ चुनावमा, कहाँबाट जित्ने अरे? जस्तो गोकुल बास्कोटाकै मैले आरोप लागेको होइन है, गोकुल बास्कोटाको भाषालाई फेरि पैसा दिएँ मैले, तेरो अनुहार लिएर गाउँमा के भन्दै जाने हौ ओली भनेको छ होइन र?
विदेशी षड्यन्त्र भयो, हामीलाई चाहिँ सत्ताबाट बहिर्गमन गरायो भन्छन् नि ओलीले, भएको कुरो त यही हो नि।
अनि यो खड्गेलाई जस्तो 46 सालमा चन्द्रशेखर आएर गणेशमानको घरमा पैसा खन्यायो नि त, आन्दोलन गरेर उकासे हो। विदेशी षड्यन्त्र देखेन अरे खड्गेले। 52 सालमा माओवादीलाई चाहिँ अमेरिकाले, सुन्नुहोस् है, अमेरिकाको लगानी रहेछ नि त, प्रमाणित भयो नि त।
कसरी प्रमाणित भयो तपाईँ यसो भन्दै?
सुन्नु न, जस्तो
प्रमाण चाहिँ दिनुपर्छ क्या दिल्लीजी, त्यत्तिकै भन्नु।
अहिले प्रमाण त माओवादीले नै दिएको छ नि त, मैले दिनु पर्दैन नि त। अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने, भारतीय विस्तारवाद मुर्दाबाद भन्ने, भारतमै बस्ने हो, अनि यहाँ लडाकु मचाउने त्यो कार्टर सेन्टर भन्ने थियो नि एउटा,
जिमी कार्टर
अनि त्यो अमेरिका पहिलेको राष्ट्रपति होइन, ऊ नेपाल आएर सबै चाहिँ यो षड्यन्त्रको चाहिँ नि यो ताला चाबी त उसले मिलाएको थियो नि त। अनि सेनाको ब्यारे ब्यारे गर होइन, कहाँ कहाँ के के छ तयारी तिमीहरूको भन्दा यस्तो छ है, सेनालाई पनि चलाउने कार्टर अमेरिका, माओवादीलाई चलाउनु पनि त्यही। तपाईँलाई अचम्म लाग्ला, 58 कार्तिक 17 जस्तो लाग्छ मलाई, जुम्लामा माओवादीले आक्रमण गर्यो। टोटल जुम्लाको जनसङ्ख्या कति?
त्यो त हेर्नै पर्छ।
सुन्नुहोस् है, टोटल जुम्लाको जनसङ्ख्या कति अनि त्यहाँ आएका मान्छे कति? सेना डिफेन्समा बस्यो, सबै कार्यालय ध्वस्त भए। सेनालाई भनिएको थियो तिमीहरू ब्यारेकबाट ननिस्किनु है, नत्र ध्वस्त हुन्छ। विदेशी सेनाले परेड खेले मेरो देशमा, मेरो देशको चाहिँ नि अस्मितामाथि परेड खेले। अहिलेको सेनापति छ नि, मैले सेनाको सङ्गठनलाई मैले गलत भनिरहेको छैन है, भ्रम नहोस्। यो अहिलेको अशोकराज सिग्देल भन्ने जुन छ नि सेनापति बनाउँदो, यो कुख्यात देशद्रोही हो। देशद्रोही पनि भन्न मिल्दैन यसलाई, यो अनागरिक हो। यसले जलायो सिंहदरबार मेरो देश।
होइन, त्यसमा फेरि पनि आउला कि दिल्लीजी, अब अहिलेको परिस्थिति जुन बनेको छ नि मुलुकमा, अब चाहिँ तपाईँ
यसको नागरिकता छानबिन गरौँ त।
अनि त्यो कुरो उठाइराख्नु भएको छ।
यो पिशाच छ नि, यो पिशाच, यो सेनापति बनाउँदो, तपाईँलाई म भनिदिउँ, योभन्दा अगाडिका धेरै सेनापति जो जो छन् नि, अथवा तथवा पूर्णचन्द्र थापाले चाहिँ त्यो एउटा भतुवाको छोरो पनि सेनामा जागिर खान आएको थियो, हाटा हाटा बुझ्नुहुन्छ, हाजिर गर्ने टाप बस्ने
ए
अफिसर भएको थियो, नक्कली सर्टिफिकेट, नक्कली नागरिकता। त्यही कटवालको छोरोलाई पनि लात्ताले हानेर निकालिदियो पूर्णचन्द्र थापाले। 73 जनालाई निकाल्यो।
कटवाल भन्नाले पूर्व प्रधान सेनापति।
बनाउँदो भतुवा, भतुवा हो क्या त्यो दरबारको।
सबैलाई तपाईँ गाली गर्ने, दरबारले ल्याएर पाल्यो भन्दैमा त्यसो भन्न मिल्छ तपाईँ?
अनि दरबारले ल्याएर पालो, अनि दरबारप्रति निष्ठा राखो त भतुवाले, आफ्नो राखो त, राखो त राखो।
अनि देश र जनताप्रति राख्नु पर्यो नि उनले त सेना कमान्डरको रूपमा। के गरे त उनले?
उसले के गर्यो, आफ्नो सेनापतिको कुर्सी जोगाउन चाहिँ प्रचण्डको सरकारलाई चाहिँ तपाईँको चाहिँ कु गर्न तयार थिए भन्छ, आफै आफै लेख्छ, आरोप लगाएको होइन मैले। अनि आफ्नो परमाधिपतिलाई चाहिँ दरबारबाट चाहिँ तपाईँको चाहिँ मध्यरातमा निकाल्दा चुसम्म बोल्दैन। त्यही भएर मैले भने उखुको टुप्पो मुलाको फेरि भतुवा पाली घरको छैन। दरबारले कस्ता कस्ता भतुवा पाले छ।
सुन्नु न दिल्लीजी, अब अहिले नि एमाले चुनावै हुन दिन्नौँ भन्दैछ क्या, चुनाव अब चाहिँ चुनावै गर्न सक्दैन यो सरकारले भन्ने भइरहेछ।
यो सरकार त सरकारै होइन। र एमाले नभन्नु, ओलीले भन्नु, खड्गेले।
देश त सङ्कटमा जान्छ नि दिल्लीजी, अब के गर्ने?
अनि यसको कामै सङ्कट, मुलुकलाई द्वन्द्वमा लाने उद्योग गरिरहेछ यसले। र तपाईँलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ, धेरै लामो समय नपर्ख्यौँ, दसैँ तिहार छठ मनाउनुहोस् राम्रोसँगले।
त्यो त सकिगयो नि, अब हप्ता 10 दिनको कुरो हो।
र मुलुकले एउटा राजनीतिक कोर्स फेर्दैछ होइन। परिवर्तन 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 भन्छन् नि, परिवर्तन व्यक्तिका लागि हो, युग परिवर्तन अब हुँदैछ। त्यो अवस्थामा ओली एन्ड कम्पनीका जो जो छन् नि कोटारी टिमका हरामीहरू, सडक छापहरू, सडक छाप है, यो पनि सडक छाप हो ओली पनि, सबको चाहिँ हिसाब किताब कसरी असुल छ दिल्लीराम खनालले हेर्दै जानु।
होइन, ओलीलाई कारवाही गर्ने तपाईँ?
मैले गरेर के ह्या गरेँ, यो को हो यो?
अरे दिल्लीजी, तपाईँ र ओलीजीको तुलनै हुँदैन नि, त्यतापट्टि नजाउ न बाबा।
सुन्नुहोस्, अनि कहाँबाट तुलना गर्नुहुन्छ? देशद्रोहीसँग मेरो तुलना गर्नु तपाईँले? देशद्रोही देश बेचुवासँग मेरो तुलना हुन्छ? के बोले तपाईँले?
होइन,
र अर्को कुरो सुन्नुहोस्, तपाईँलाई मैले भनिदिएँ, आम जनताले बुझ्नुपर्छ यो कुरो। जस्तो अहिले केही पूर्व प्रधानमन्त्री मन्त्रीहरूको चाहिँ तपाईँको चाहिँ सम्पत्ति छानबिन भनेका छन् नि, सम्पत्ति शुद्धिकरण। ए यो दुनियाँ दिवाना, यो समय खर्च नफाला टोली हो। हाकिम बेला मैले भनिदिएँ, 2048 सालमा अहिलेसम्म यिनै छन् नि त सदनमा होइन, प्राय ओलीदेखि लिएर तपाईँको चाहिँ देउवासम्म 48 सालमा यिनीहरूले सम्पत्ति विवरण के के बुझाएको थिए, सांसद भएपछि बुझाएको छन् नि, त्यो हेर। र 48देखि अहिलेसम्म आउँदाखेरि यिनीहरूको जे जे देखिन्छ नि अनि ती हाने भइगयो नि। यो कहाँ टाउ आयोग बनाएर कोनि के गराएर छानबिन समिति त्यो चाहिँदैन। गोर्खापत्रले छापेको छ त, खड्गेको कति, देउवाको कति, फलानाको कति, ढिस्कानाको। मैले अघि तपाईँलाई भन्दै थिएँ नि, मैले कुनै जाति समुदायलाई अपमान गरे होइन। पूर्वतिर कोइराला बाहुन भन्छन्, पश्चिमतिर छ नि सार्की भनेको अछुत दलित, गाउँबाट तपाईँको चाहिँ नि समाजमा नहुने काम गरे बापत कोइराला फाँटबाट लखेटेर यहाँ दुम्दामा आएर बस्या हो बिबीको बाउ कृष्ण कोइराला, सत्य हो।
सत्य कुरो हो।
सार्कीका सन्तान हुन् यिनीहरू। मैले सार्की समुदायलाई अपमान गरे होइन, माफी चाहन्छु। जस्तो हाम्रो अहिले चाहिँ जुन छन् पनि T20मा क्रिकेट, भीम सार्की, इन्डियाको राहुल द्रविड भन्छन् कि, त्यस्तो टिकेर खेल्ने सोमपाल कामी, देशको चाहिँ नाम उच्च राखेका छन्, अपमान गर्न मिल्दैन नि। गुलसन झा मान्छे चाहिँ तपाईँको चाहिँ तराईको मधेसे भनेर हेर्न मिल्दैन नि, देशको नाम उच्च राखेका छन् हो नि।
त्यसो भए हुनाले कुनै जात विशेषलाई मैले भने होइन, तर अछुत हो कोइराला परिवार, यो देशको लागि घातक हो। हामीले बुझेका छौँ यी कुराहरू। अब बोलो जनताले पत्याइदिँदैन, समस्या त्यहाँ छ।
अब अहिलेको जमानामा जातको कुरा गर्ने भन्ने कुरा आउँछ नि त डिलीजी।
त्यो त राय समालले त जातको चाहिँ उनी चलायो नि त, हामीले बोल्यौँ यो गरे बापत यसलाई चाहिँ परराष्ट्र मन्त्री बनाउँदैछन् भने उनीहरूले झुसिला पनि हच्किन्, सूचना आउँछ नि हामीलाई। यहाँ त कोही कोहीले भन्छन् मन्त्रीको अफर आएन भन्छन् कि, धन्न डाक्टर सुरेन्द्र केसीलाई आएनछ, नजाऊ है बाबै भन्नु पऱ्यो नि त हामीले त। त्यो छ अवस्था। अब तपाईँलाई भनिदिन्छु म, यो ट्यापे छ नि, ट्यापे
नामै भन्नु न, यो बुझ्दिनँ म यो कि।
महानगरपालिकाको मेयर के ट्यापे, अस्ति हिरा काकाले थर्काउँदै थिए। हिरा काका भने महानगरको 11 नम्बर वडाको वडा अध्यक्ष। मेरो उहाँसँग चाहिँ आजभन्दा 26 वर्ष अगाडिदेखिको दोस्ती।
वडा अध्यक्ष के नाम हो उहाँको?
हिरा काका
नामै हिरा काका?
सबैका काका हुन् कि उनी। काकालाई तपाईँ अहिले पनि तपाईँ जुनसुकै जोसुकै होस् कि गर्न सक्ने सहयोग ती काकाले गर्छन्। उनलाई पीडा के छ भन्दाखेरि जस्तो अहिले ट्यापेकै सिफारिसमा प्रधानमन्त्री सुशीला होइन, गृहमन्त्री कटवाल होइन, मन्त्री परिषद त ट्यापेको चाहिँ सिफारिसमा भएको छ नि त। अनि हिजो यसले के भन्थ्यो भने सुकुम्बासी बस्ती हटाउने भनेको छ। वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर है, तर सुकुम्बासीका नाममा हुकुमबासी चाहिँ नगर भनेको छु नि त मैले। मलाई गृहमन्त्रीले सरकारले सहयोग गरेन भन्थ्यो होइन ट्यापेले। ल अहिले तेरै प्रधानमन्त्री, तेरै गृहमन्त्री, तेरै व्यवस्था तै हाली म हाली हाम्रो महानगरमा रहेका हुकुमवासीहरूको चाहिँ बस्ती पुरै डोजर लगाएर ट्यापे सक्छस्? स्थान देखाउने त्यो तपाईँको कति राम्रा राम्रा बगैँचा बन्थे, हराभरा हुन्थ्यो काठमाडौँ। ट्यापेले स्थान देखाउँछ, हटाउँदैन। ल सबैजना त्यो महानगरपालिका त्यो राजु पाँडे भन्ने चाहिँ त्यो आलु पाँडे तेरै कृपा छ।
होइन होइन, तपाईँ सबैको विरोधै मात्र गर्ने के हो यो सर?
अनि राम्रो काम गर्दा त समर्थन गरिहाल्छु नि त्यो आलु पाँडे। अनि त्यस पछाडि त्यो सेनाको चाहिँ सेनापति भनाउँदो यो चाहिँ नि बर्मेली हरामी, त्यो पनि तेरै कृपा छ। तैँले उठभन्दा उठ्दो रहेछ, बसभन्दा बस्दो रहेछ ट्यापे होइन। अनि यो क्लियर गर्छस्, गर्दैनस् नि। त्यही भएर अस्ति त बैठकको भिडियो हेरेको थिएँ मैले, तपाईँले नि हेर्नुभयो होला होइन। बुझेर बुझिन्न भन्छन् ती ट्यापेन्द्र ढाकालाई, कसरी देख्न सकौँ म तिम्रा यी चस्माभित्रका आँखालाई भन्ने चाहिँ एउटा थियो। ट्यापेको चाहिँ त्यो दिन चाहिँ चस्मा लगाएनछ है ट्यापेले। ल हेर्नुहोस्, भनिसकेपछि यी देशद्रोहीहरूको चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि घनचक्करमा मुलुक फस्यो कि हामी फस्यौँ। कुरा बुझ्नु भएन? मेरो फोकस चाहिँ त्यहाँ हो नि त।
अब नि जस्तो अब अहिलेको जो समस्या चाहिँ एमाले त एउटा जिम्मेवार दल हो, यति लामो चाहिँ इतिहास छ।
एमाले पार्टी जिम्मेवार दल होला, तर खड्गे ओली चाहिँ जिम्मेवार होइन। यसले त उस्तै परे देशै बेचेर खाइदिउँ भन्ने हरामी हो नि त यो त।
यस्तो राष्ट्रवादी छवि छ त फेरि उहाँको त।
अब गोप्य कुरा नभनिदिउँ है, मिडियामा अलिकति
यसो आज अलिकति यो तिहारको माहौल पनि छ दिल्लीजी, ठ्याक्कै केपी शर्मा ओलीलाई तपाईँले पहिलोचोटि कति सालमा भेट्नु भएको हो?
47
47 सालमा त केपी ओली भर्खर जेलबाट छुटेर आएका थिए होइन?
अनि हतियारलाई जेलमै राख्ने हो नि त
ओलीसँग तपाईँको पहिलो भेट झापामै भयो?
दमकमा, तारा ढकालको घरमा
ए, कति वर्ष चाहिँ तपाईँको ओलीजीसँग चाहिँ भेटघाट हो?
होइन। महाकाली यसले बेच्ने जुन प्रस्ताव ल्यायो नि त्यहाँदेखि चाहिँ मेरो चाहिँ ऊ हो। तर मैले दोस्रो संविधान सभाको चुनावमा मैले गल्ती गरेको छु कि यसलाई भोट चाहिँ हाले हो। पहिलोमा मैले महेन्द्र दिदीलाई दिएँ, एउटा चाहिँ मुगाधनको होइन राईको छोरी भनेर होइन। त्यहाँदेखि त मैले चुनावमा भाग लिइनँ कि, किनकि यी सबै चाहिँ लुट्न आएर छन्, यो त प्रमाणित भयो नि त।
होइन, केपी ओलीसित के भएर मोह भङ्ग भयो? तपाईँ के मौका पाइएन सांसद मन्त्री बनाएन
यसले मेरो देश बेच्यो हो। ए होइन, सांसद मन्त्री हुनका लागि त समस्यै छैन नि, मेरो पनि कहीँ सम्पर्क होला। अहिले पनि म तपाईँलाई चाहिँ यो जुन निर्वाचन प्रणाली छ नि, तपाईँलाई म भनौँ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपा अथवा कुनै पनि दल, कुनै पनि दल समानुपातिक जुन छ नि, एक नम्बरमा नाम राखेर देखाइदिन्छु म।
भन्नुहोस्।
मलाई थाहा छ त त्यो। एक नम्बरमा डिल्लीराम खनाल माननीय।
तर
तपाईँलाई अहिले तपाईँले भनिहाल्नुभयो लक्ष्मी पूजाको दिन होइन, ल भन्नुहोस् बुद्ध दलमा ल चुनाव भएछ भने एक नम्बरमा कुन पार्टीमा मेरो नाम राख्नु पर्यो भन्नु न मलाई, कुन कुन कुनमा?
दाना पानी चाहियो,
भुत्रा दाना भने के हो दाना भने?
त्यत्तिकै कहाँ राखिदिन्छन् त?
एक कल, एक कल
कहाँबाट जानु पर्यो कल चाहिँ?
कहीँबाट जान्छ, एक कल। जस्तो अहिले कार्यवाहक सभापति छ नि पूर्णबहादुर खड्का होइन, खड्काजी वो डिल्लीराम खनाल होइन, वो मीडियामा आते रहते हैं, हाँ, उनको एक नम्बर में सिफारिस करो।
ए भनेपछि तपाईँ पनि भारतीय दूतावास धाउने अब?
एकछिन एकछिन भित्र धाउँछु म किन धाउने? मलाई थाहा छ के गर्दा हुन्छु भन्ने थाहा छ। जस्तो ओलीलाई नै होइन, तँ इलेक्सन का हाँ विरोध मत करना, इलेक्सन में जाओ भाई, हाँ वो खनाल है ना डिल्लीराम खनाल, उनको समानुपात एक नम्बर में रख दो भाई। पर्दैन, कुत्ते की दाना खत्म हुआ है कि अभी भी चल रहा है, दे दूंगा। वो डिल्लीराम खनाल को एक नंबर में नाम रखो भाई। लिङ्गदेनलाई पनि ओलीका बाछा होइन तँ, एक नम्बरमा नाम राखो डिल्लीराम खनालको। यो मैले हिन्दीमा बोलेँ, यो कुरा चाइनिजमा बोल्दा पनि हुन्छ, इङ्ग्लिसमा बोल्दा पनि हुन्छ। मैले कुनै पनि मित्र राष्ट्रहरूको चाहिँ अपमान गरे होइन, तर यी हरामीहरूको चाहिँ के छ भन्दाखेरि मलाई थाहा छ कि
भनेपछि हर्कजीले जे बोले त्यो कुरो त 100% रहेछ, डिल्लीरामले पनि त्यही बोले आज।
भन्दैछु त, हर्कले त आँट गरेर बोल्यो नि त। मैले के भनिरहेको छु भने यो देशमा मन्त्री हुन, सांसद हुन केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, देशद्रोही बन्नुपर्छ। त्यो म चाहन्नु, म सक्दिनँ। अब गर्नुहुन्छ कि तपाईँलाई? यसरी ल उदाहरण एउटा मैले तपाईँलाई दिएँ है, तपाईँलाई अचम्म लाग्ला। सांसद हुन मन छ तपाईँलाई?
होइन, म त किन म पत्रकारिता गरिरहेको छु चल।
होइन, तपाईँलाई सांसद हुन मन छ भने चाहिँ है, अथवा अहिलेको जुन क्याबिनेट छ नि, जुन जाने हो, मन्त्री खाने हो, खाने हो। मैले ल यो प्रसङ्ग चलिहाल्यो होइन, मैले यो कुरो भनिदिनै पर्छ, जनताले बुझ्नुपर्छ।
हजुर
एकपल्ट मैले नाम यहाँ लिन्न होइन, कुनै समय भारतको कुनै एउटा प्रान्तमा लामो समयसम्म चिफ मिनिस्टर भएको व्यक्ति लगायत अन्य अन्य चाहिँ भारतीय नेताहरू पनि थिए त्यहाँ, उच्च स्तरीय। कुराकानी भयो मेरो, तपाईँहरू किन यस्तो गरिरहनुहुन्छ नेपालमा, अस्थिरता नै अस्थिरता भयो, जे पनि जसो काङ्ग्रेस जोडिन्छ भारतसँगै, कोइराला परिवारहरू, पुष्पलालहरू त्यहीँ जोडिन्छन् होइन, माओवादी पनि त्यहीँ जोडिन्छ, एमालेको पनि त्यही भयो, किन यो गरिरहनुहुन्छ? बरु यो किस्ताबन्दीमा चाहिँ यसो गरिरहनुभन्दा नेपाल चाहिँ क्याबिनेटबाटै अथवा सदनबाटै निर्णय गरेर भारतमा गाभ्न मिल्दैन सिक्किम जस्तै भने मैले भने हो। मैले किन भने भन्दाखेरि उनीहरूको आधिकारिक धारणा त चाहियो नि त मलाई। भन्दाखेरि नेपाली बोल्छन्, औ खनालजी लिँदैनौँ हामी त नेपालमा, सदनले चाहिँ पास गर्नु भने पनि लिँदैनौँ भन्छ। किन भने कुत्तेका दाना हाम्रो शीर्षक, उनीहरूको शीर्षक रहेछ कि कुत्तेकी दाना भनेर चाहिँ पैसा खाँदा रहेछन् कि यो नेपालका नेता भनिनेहरू हरामीहरू।
सत्य हो।
सत्य नै हो, कुत्तेकी दाना, कसै कसैले कुत्तेकी चारा पनि भन्छन् कि, अनि त्यो खाँदा रहेछन्।
त्यो खाइसके पछाडि नेपाल चाहिँ नि गाभो इन्डियामा भने के हुन्छ अरे थाहा छ? विधानसभाको चुनाव त यहाँ पनि हुन्छ हो। अनि त्यहाँ स्वतन्त्रता दिवस के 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 हुन्छ नि त इन्डियाको। अनि त्यसमा हाम्रो राष्ट्रपति प्रधानमन्त्रीसँग सँगै राख्नुपर्छ। नेपालको पनि कुत्ताको दाना खानेलाई अनि हाम्रो चाहिँ नि त्यो प्रोटोकल मिल्दैन नि त हजुर खनालजी। अनि लोकसभाको चुनाव हुन्छ, 5-6 सिट त नेपालको भागमा पनि पर्छ। अनि हाम्रो दिल्लीको चाहिँ नि त्यो सदनमा चुनाव जितेर आउने त यिनै हुन्छन् कुत्ताहरू। अनि कुकुरलाई अनि मान्छेसँग कसरी सँगै राख्नु हो खनालजी?
होइन, त्यो त एउटा हाँसी मजाक भयो दिल्ली।
होइन, हाँसी मजा होइन, सत्य यही हो।
होइन, सुन्नु न, सुन्नु न, सुन्नु न, भारतीय दूता
त्यो भए हुनाले होइन कसैले नेपाललाई छ नि भारतमा गाप्छु भनेर नेपालको कुनै पनि नेताले भन्यो भने
त्यो त कसले भन्छन्, कसले मान्छ?
सुन्नु भन्छन् होइन, लेन्डुपले भनेर सिक्किम गरेन। र सुन्नु, नेपाल चाहिँ भारतमा गाप्छु भन्ने योजना कसरी ल्यायो भने भारतीयहरूले कानका जाली फुट्ने गरी हान्दा रहेछन्, हान्छन्।
लेन्डुपको कुरो अलग भयो त्यो।
किन थाहा छ? भारतको रक्षा बजेट कति हो? कुल 13.8 जस्तो लाग्छ है मलाई। अनि नेपाल चाहिँ तपाईँको लियो भने उसको त यो चिनसँगको जुन छ नि, यो त हाम्रो हिमालले चाहिँ नि छेकेको छ नि त। अनि इन्डियाको सबैभन्दा लामो सीमा क्षेत्र कुन देशसँग छ भन्नुहोस् त?
नेपालसँगै छ नि, चिनसँग छ,
छैन, छैन। पाकिस्तान भन्नु भएन नि, होइन,
पाकिस्तानसँगै छ, बङ्गलादेशसँग हो।
हो बङ्गलादेशसँग छ। तर उसको सबैभन्दा बढी चाहिँ रक्षाको चाहिँ खर्च कहाँ छ भन्दाखेरि पाकिस्तानसँग भन्दा पनि चिनको जुन बोर्डर छ नि त्यहाँ छ त, लद्दाखतिर छ होइन, चिकन नेकतिर छ। अहिले नेपाल चाहिँ भारतले चाहिँ लियो भने है, ए बाबा लेन्डुपहरू एउटा मात्रै छन् र यहाँ।
कसले दिन्छ र लिन्छन् हो, यो चाहिँ व्यक्तिको सम्पत्ति।
त्यो विराज भाइलाई भन्नु त त्यो नयाँ पार्टी दर्ता गर्छु भन्दैछ नि फुच्चे, 7 लाखको बिल आयो अरे 5 स्टारमा।
कहाँबाट थाहा पाउनुभयो?
त्यो 7 लाखको बिल त्यसले कहाँबाट दियो त्यो केटोले? भनेपछि यस्ता प्रायोजित पात्रहरू हुन्छन्
होइन, मिराज ढुङ्गानालाई प्रायोजित नभन्नुहोस् है दिल्लीजी, यस्तो त कहाँ
होइन। त्यो फुच्चेलाई होइन, त्यो मेरो जेठी छोरी भन्दा नि कान छोरो छ केटो, कहाँबाट ल्याएस् बाबु तैँले?
यत्रो सानो भोति छ उहाँलाई चाहिँ जेन्जीको चाहिँ मुभमेन्टको चाहिँ क्या
सहानुभूति हो। त्यही भएर मैले के भन्छु भने यो चाहिँ तपाईँको चाहिँ यो सामाजिक सञ्जालका पछि लागेर कसैलाई चाहिँ यो हाई नगर, जो हुन्छन् नि
अनि केही गर्छन् भन्ने आशा देखे होला नि त जनताले।
के गर्छ त त्यो बाबुले? प्रत्यक्ष कार्यकारी भेटिरहेछ, त्यसले के बुझिरहेछ त्यो भाइले फुच्चेले? त्यो मेरो छोरी भन्दा नि कान्छ हो, त्यसले के बुझिरहेछ?
बुझ्छ नि अब समय परिस्थिति अनुसार।
के बुझ्छ? के बुझ्छ?
प्रत्यक्ष कार्यकारी सुशासन भने के उसले?
त्यो भनेको के हो? सुशासन ठिक छ उसको एजेन्डा। प्रत्यक्ष कार्यकारीको अर्थ त्यसले केही बुझिरहेछ?
प्रत्यक्ष
ल
सिधै डाइरेक्ट इलेक्टेड भनेको, सिधै निर्वाचित भनेको।
हो, त्यही गर्दाखेरि के भयो त युक्रेन
युक्रेन के भयो?
देखिराख्नु भएको छ त, भन्नुपर्छ मैले
होइन, एकात त भइहाल्छ नि जहाँ जहाँ पनि दिल्लीजी।
त्यो होइन। त्यसो भए हुनाले लही लहीमा नलागा टोली हो। नानी बाबुहरूलाई त मैले त भनिदिइहाल्छु प्रश्न।
भनेपछि मिराजको एजेन्डै गलत हो। प्रत्यक्ष कार्यकारी बिना त चुनावमै जान्न भन्छ नि त उनी फेरि।
त्यो अर्को एउटा राउटे भन्छन् नि,
थाहा छैन, नाम भन्नुहोस्, म चिन्दिनँ यस्तो नामबाट।
त्यो जुम्लाको काङ्ग्रेसको सांसद के
काङ्ग्रेसको नै छैन जुम्लाबाट।
कहाँबाट न
जुम्लाबाट काङ्ग्रेसको भन्नाले
एउटा ज्ञानबहादुर भन्ने छ नि एउटा,
राप्रपा हो, कहाँ काङ्ग्रेस?
होइन राजेन्द्र लिङ्गदेन एमालेको सांसद हो, त्यो भाइ चाहिँ काङ्ग्रेसको सांसद हो।
ह्याट, तपाईँ राप्रपा हलो चिन्ह लिएर बकाइदा चाहिँ लडिरहे।
ए बा चिन्ह त जसले जेसुकै ल्याउनु, अघि नै मैले भने एक नम्बरमा नाम राखेर देखाइदिउँ म कुन पार्टीबाट के कुरो गरे।
ज्ञानेन्द्र शाही भन्नुहोस् न त ल।
त्यो पनि चाहिँ
प्रत्यक्ष
त्यो टट्टुको चाहिँ सम्पत्ति शुद्धिकरण गर्दै आउन भनिरहेको छु। म झापा गएँ, यो सब मेरो चाहिँ चिन्जान थिएन। विनयजङ बस्ने जुन लावारिस चाहिँ तपाईँको लास व्यवस्थापन गरेको छ नि, उसलाई सोध्नु न यो टट्टुको चाहिँ अवस्था। यो एउटा वरिष्ठ वकिल भनाउँदो छ यो हरामी साला, यो बालकृष्ण नेउपाने भन्ने टट्टु।
अरे यसरी गाली नगर्नु दिल्लीजी, के हो तपाईँ?
मेरो पैसा फिर्ताले, फिर्ताले नेउपाने, पैसा फिर्ताले।
होइन, बालकृष्ण नेपालीले तपाईँको पैसा लगे?
हरामी, यो हरामी,
बालकृष्ण नेउपानेले तपाईँको पैसा कति लगे?
यो हरामी 50,000 रुपियाँ नाका तले फिर्ता कहिले गर्छस्? टट्टु साला
के भएर लगे? सापट्टि लगे होला नि त।
सापट्टि होइन, कार्यक्रम चाहिँ एउटा हाम्रो थियो होइन, कार्यक्रम ल दाइ राम्रोसँगले व्यवस्थापन गरौँ भनेर चाहिँ मैले पनि यहाँ सहकारीबाटै ऋण लिएर दिए हो कि दाइ कन्टिन्यू गरौँ भने। अनि यो ज्ञानबहादुर साई भन्नेलाई कहाँबाट भेटेछ, म झापा गएको थिएँ, सूर्योदय टेलिभिजनमा मेरो अन्तर्वार्ता सुरक्षित छ, यसलाई जोइन गराएछन्। मलाई यो चाहिँ यो ज्ञानबहादुर भन्ने यो केटाको बारेमा मलाई जानकारी मलाई आएको थियो कि सूचना, यसलाई हुँदैन भाइ, हुँदैन हुँदैन भन्दा भन्दै होइन आउँछन् भनौँ हो त।
कसले? बालकृष्णले?
अनि पछि एउटा विक्रम बम भन्नेको चाहिँ नि त्यो के शिवसेना भन्ने दलमा चाहिँ सांसद हुन गएको नि त। यो कुत्ताको बारेमा भनिदिउँ म तपाईँलाई, अचम्म लाग्छ।
भन्नु न, ज्ञानेन्द्र साई त आज देशले आशा गरेको मान्छे हो।
भोत्रा आशा गरे हुन्छ, यो पनि कार्यकारी भनेर हिँडिरहेको छ। यसको बारेमा पर्खिनु समय आउँछ कि छाला कसरी तार्छन् जनताले। सुन्नुहोस्, अब के गर्नुहुन्छ जुम्लामा जहिले पनि जुम्लीहरू झुकिन्छन्।
यस्तो लोकप्रिय मत ल्याएर चाहिँ जुम्लाबाट जिते।
जस्तो ओली 48 सालदेखि अहिलेसम्म निर्वाचित हो नि झापामा, जुम्लामा
हाम्रै क्षेत्र हो दमकबाट।
एकपल्ट जितेको सांसद अर्कोपल्ट चुनावै जित्दैन, यसले पो गर्ला कि भनेर झुकिन्छन्। गर्दै त यो सडक छाप एमसिसीको विरोध गर्ने होइन, त्यो बालकृष्ण भन्ने चाहिँ त्यो नेउपाने, यसको छोरो चाहिँ अफिसर होइन, एमसिसीको अफिसर हो नेपालको।
गरे गरे, राष्ट्रवादी व्यक्ति हो नि बालकृष्ण।
अनि यो यहाँ सुन्नु,
होइन, ज्ञानेन्द्र साईसँग तपाईँको रिस चाहिँ किन यार, किन रिस के हो त?
रिस छैन भने अनि ल अभियानमा त हिँडौँला, भात खाने पैसा छैन भन्दाखेरि बालकृष्णले मलाई नै फोन गरेर, ल तपाईँ झापाबाट त्यहाँबाट उ गर्दै त्यो अभियानको लागि के 25-30 हजार त अनि यो सडक छापलाई दिए होइन त। फेरि यो खुफिया एजेन्सीले कतिसम्म गर्दा रहेछन् थाहा छ? दिल्लीको रको मुख्यालय जुन छ नि, अगाडिपट्टि क्यान्टिन छ कि एउटा, त्यो क्यान्टिनको बडीगार्ड के अरे बडीगार्ड कि के भन्छन्, त्यो ग्रुपहरू जस्तै हुन्छन् नि, त्यहाँ चाहिँ वाचम्यान भन्दा रहेछन्।
पाले
त्यही वाचम्यान पाले हो नि त यो।
ज्ञानेन्द्र साई, अरे उहाँ सिए पढेको भन्ने कुरो छ, के हो तपाईँ यस्तो कुरो?
सिएको फुल फर्म सोध्नु त यसलाई। ल
भारतीय चाहिँ आर्मीको चाहिँ उहाँ अडिट गरे भनेर होइन, तपाईँ यस्तो हावा कुरो नगर्नु, ज्ञानेन्द्रजी आफैले भनिराख्नु भएको छ त्यो कुरो।
सुन्नु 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 सुन्नु, यो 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 तपाईँले भन्नुभयो नि मलाई होइन, त्यसो भने सोधिदिनु नि त, सिएको फुल फर्म के भनेर सोध्नु नि त, सिएको फुल फर्म सोध्नुहोस्।
हेत्तेरिका, चार्टर एकाउन्टेन्ट त जसले पनि भन्छ।
त्यो त तपाईँले भन्नुहुन्छ नि, यसले भन्नु पर्दैन औँठा छापले।
ज्ञानेन्द्र साई अहिले राप्रपाका प्रभावशाली नेता
भात खान गाह्रो छ भन्दाखेरि नि 30,000 रुपियाँ चाहिँ हामीले सल्लाह गरेर दिए होइन त मासिक,
ज्ञानेन्द्र साईलाई।
50,000 त मेरो पनि लगानी भएको छ त।
ए बाबा, त्यो सबै भयो, तर
मेरो पैसा फिर्ता कहिले गर्छस् है बालकृष्णले? मेरो पैसा फिर्ता गर।
तपाईँको राजी खुसी चाहिँ उनलाई चाहिँ दिने, अब अहिले फिर्ता माग्ने?
होइन, मैले एउटा कुनै चाहिँ प्रयोजनको लागि मैले त केसम्म गरेको थिएँ थाहा छ? आज मैले एउटा रहस्य खोलिदिएँ।
हजुर।
म त एउटा राजावादी भनाउँदाहरूसँग 5 किलोमिटर पर बस्छु भन्नुको कारण आज भनिदिन्छु म, सुन्नुहोस्। अब यो बालकृष्ण नेउपाने भन्ने जुन अधिवक्ता भनाउँदो छ नि हरामी,
वरिष्ठ अधिवक्ता।
वरिष्ठ अधिवक्ता यस्ता पातकीहरू
ल भन्नुहोस् न।
सुन्नु, यसलाई मैले त सङ्गत छोडिदिएँ होइन, यो चुनावमा गयो, यसले चाहिँ त्यो उसलाई पनि हराउने भूमिका खेल्यो नि त। 7 करोड रुपियाँ पैसा प्रकाशमान सिंहसँग खाएको होस् कि हेर्नुहोस् है बालकृष्ण भनेर सोध्नु त, अस्तिको चुनावमा 7 करोड प्रकाशमान सिंहले चुनाव हार्छु भन्दाखेरि भोट त तान्नु पऱ्यो नि त रविन्द्र मिश्रलाई हराउनको लागि। 7 करोड रुपियाँ, 7 हो कि 4 हो त्यो चाहिँ म कन्फ्युज छु। त्यो चाहिँ बालकृष्ण नेउपानेलाई उँधो मुन्टो लगाएर कोर्रा हान्ने हो भने भनिहाल्छ, यति खाएको हो मैले भन्छ। अब यसले के गर्यो भन्नुहुन्छ भन्दाखेरि सङ्गत छोडिदिएको थिएँ, एउटा कुनै कार्यक्रममा मलाई रत्नपारमा एउटा सभामा बोलाइयो, म गएँ। अनि यो हरामीको मलाई बानी थाहा छ नि त, किच्चक हो नि त यो त, तपाईँहरूलाई थाहै छैन। यो किच्चकलाई मैले के भने, अ बालकृष्ण दाइ यता आउनु, के हो बधाई छ तपाईँलाई भने मैले। के को लागि बधाई? मन्त्री बन्दैछौ त दाइ, अनि भन्नु मैले। कसरी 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 भन्छ। अब ओलीलाई हटाउने भयो, प्रचण्ड प्रधानमन्त्री बन्ने भयो। अनि यो सडकमा देखिएका सामाजिक अभियन्ता कुनै के के भनाउँदा भनाउँदीहरूलाई 6 जनालाई चाहिँ क्याबिनेटमा राख्ने भए। तपाईँको चाहिँ 2 नम्बरमा नाम छ है,
यत्तिकै मजाकमा भनिदिनु भयो।
मजाकमै भन्ने, कसरी थाहा भयो तपाईँलाई? अनि प्रचण्डको सचिवालयमा त मेरा टोलीहरू छन् नि त, छन् पनि है, फेरि छन् पनि,
प्रचण्डको सचिवालयमा तपाईँका टोली छन्?
भाइ भतिजाहरू छन् त, छन् नि, किन नहुनु। अनि ओलीको बारेमा मैले जे बोल्छु ती सचिवालयबाटै सूचना आउँछ, प्रचण्डको बारेमा जे बोल्छु त्यही सचिवालयबाट सूचना आउँछ, देउबाको बारेमा त्यही सचिवालयबाटै सूचना आउँछ, आउँछ नि त। उनीहरूलाई पनि त भित्री ऊ छैन के, देश लुटिएको छ, राष्ट्रको अस्मिता चाहिँ तपाईँको चाहिँ वेश्याकरण भएको छ, उनीहरूलाई पनि चित्त बुझेको छैन, जागिर खान बसेका छन्, हामीले बोल्न मिल्दैन खनालजी तपाईँले बोलिदिनुहोस् भन्छन् बिचराहरू। अनि यो नेउपानेलाई मैले के भने भन्दाखेरि मन्त्री बन्दैछस् भनेपछि कसरी ओली हटेर प्रचण्ड बन्दैछ, तँलाई कानुन मन्त्री बनाउँछन् दाइ, बधाई छ। कसरी? सामाजिक अभियन्ता विरोध नहोस् भनेर। अनि गणेश मन्त्री जुन छ नि त्यो रत्नपार्क रानी पोखरीको यतापट्टि 15 मिनट पछाडि च्याप आँखा समातेर उता तानेको बालकृष्णले मलाई, स्यालकृष्ण पनि भन्छन् यसलाई, यो त कुत्ता, यो त भुसिया कुत्ता, यो यसको स्तर त्योभन्दा पनि तल्लो हो, यो मैले त्यतिकै भनिरहेको छैन है।
हो हो।
अनि तपाईँको चाहिँ 6 महिनाभन्दा बढी बन्न पाइँदैन त मन्त्री भनौँ कि मलाई।
उनी आफै कानुनका ज्ञाता होइनन् र हेत्तेरिका।
त्यही त, एवं पार्टी खोलेर चाहिँ नि तपाईँ त्यो त विक्रम बमले चाहिँ तपाईँको चाहिँ शिवसेना ल समानुपातिमा 1 नम्बरमा राखिदिन्छु भन्दाखेरि मैले ए बालकृष्ण दाइ यो हुँदैन है, तपाईँ कानुनको ज्ञाता भन्नुहुन्छ आफूले आफूलाई, अनि समानुपातिमा ल थ्रेसहोल्ड कट्छ, ल्याउनुहुन्छ पद ल्याइहाल्छु नि, 96,000 सेना छन्, सेनाकै परिवारले भोट दिए भइगयो नि, म त सेनाको वकिल पनि हुँ भन्थ्यो। उसलाई लोगो लाउनु छ एउटा। अनि मैले के गरेँ भन्दाखेरि 17 दिन पछाडि त्यो कल डिटेल हेर्दा हुन्छ है मेरो त्यो समयको रत्नमार्गमा त्यो भयो, शान्ति पार्टीकामै कुरो भएको थियो। अनि 6 महिनाभन्दा बढी हुन्न त भन्दाखेरि भयो भइगयो नि भने मैले, 6 दिन भयो भइगयो नि। प्रचण्डको क्याबिनेटमा मन्त्री खान त नि जान खोजे, त्यो मैले काल्पनिक कुरो भनिदिएको थिएँ। अनि 17 दिन पछाडि त्यहाँ माइतीघर मण्डलामा अर्को एउटा कार्यक्रममा उसलाई पनि बोलाएर थिएँ, म पनि गएको थिएँ। सुन्नुहोस् अब, ए खनालजी खोइ त हौ प्रचण्डको फोनै आएन। मैले के भनेको थिएँ, 24 घन्टा मोबाइल अन राख्नु है जति बेला पनि। अनि ओली हटे त ओली हटेपछि पो चाहिँ नि हुन्छन् भन्ने कुरा हो। त्यस पछाडि मैले यो कुरो चाहिँ एक दुईजना
यस्तो हुसु बनाउने तपाईँ हेत्तेरिका।
यी किच्चकहरूको मलाई थाहा छ नि त, के का लागि चाहिँ यहाँ चाहिँ राजाको कुरा गर्छन्, राजसत्ताको कुरा गर्छन्, सबै थाहा छ मलाई। मैले चाहिँ उहाँ बित्नुभयो होइन, पत्रकारै हो उहाँ पनि, श्री शमशेर राणाको नाम सुन्नुभएको छ?
हो, चिनेको छु।
मैले के गरेँ भनेदेखि मान्छे जिउँदैछ है, त्यो के गौतम अरे त्यो भाइ एकदमै भन्ने छ नि, सुबोध गौतम कमेडी कलाकार त्यो, अनि त पाँडे, ए टोली कहाँ छौ भनेको, दाजु यहाँ दिल्ली बजारमा छौँ, एउटा रेस्टुरेन्टमा यहाँ छौँ भने ल म पनि आउँछु भने त्यहाँ मलाई एउटा सहयोग गरेर हौ टोली हो भने के यो बालकृष्ण नेउपाने भन्ने चाहिँ नि यो मलाई चाहिँ दिनमा 200 चोटि फोन गरिरहेछ, म मन्त्री कहिले हुन्छु भन्छ होइन।
हो।
यसलाई चाहिँ के गर भनेदेखि केही मिडियाहरू म ल्याउँछु, ठ्याक्कै यसलाई यसको नम्बर यति हो फोन नम्बर, तिमीहरूले ओलीको ठ्याक्कै चाहिँ स्वर निकालिहाल्छौ तिमीहरूले होइन, फोन गरेर ल 3 नम्बर गेटमा आउनु है 2 बजीतिर मन्त्रीको चाहिँ शपथ ग्रहण गर्न भनेर ओलीको स्वरमा बोलायो त त्यहाँ खिचेर यसको चाहिँ असली चाहिँ यसको चेहरा जनतासँग देखाइदिनु पर्यो भनेर भने मैले। दाइ त्यसको लागि त टेन्सन नलिनु न, एनसेलको एउटा चाहिँ सिम लिने हो, प्राइभेट नम्बर भन्ने चाहिँ जान्छ, ल त्यसो गरौँ भन्ने कुरा भयो। मैले श्री शमशेर राणालाई यो कुरो भने, ल ल यो गर्न खोजेको चिन्नुपर्छ है, काग र कोइली त छुट्टिनु पऱ्यो नि त भन्दाखेरि खनालजी यो कुरो चाहिँ मलाई नभन्नु भन्नुभयो कि उहाँले होइन।
मैले उहाँको इज्जतका लागि मैले चाहिँ बालकृष्णको चाहिँ इज्जत जोगाइदिएँ।
एकदम दिल्लीजी, यो अघि कुरा आउँदै थियो, मिराज ढुङ्गानाले प्रत्यक्ष कार्यकारी भन्दैछन् होइन, ज्ञानबहादुर साईको पनि त्यही कुरा आइरहेछ, ज्ञानेन्द्रजीको
यिनीहरू प्रायोजित पात्रहरू हुन्,
होइन। ती तपाईँले भन्नुभयो आफ्नो छोरीभन्दा पनि सानो बच्चा पनि त्यो के अरे
हुन्छ नि त, अब के गर्नुहुन्छ, हुन्छ
अब मिराज भाइ कहिले चाहिँ जेल जाने मान्छे हुन् पनि भन्नुहुन्छ, तपाईँ के हो दाइ दिल्लीजी,
अहिले नै जान्छ, त्यो केटो जान्छ है।
किन जान्छ ऊ चाहिँ आन्दोलनमै छैन यो केटो झन्। अनि सुदन ओली नजाने, सुदन नजाने, ऊ चाहिँ जाने,
एकछिन एकछिन यहाँ सुन्नु, जाने नि यिनीहरू हो नि त, अनि किन जाने, सुदन किन जाने, ल्याकत हुनु परेन सरकारसँग। अनि यस्तै चाहिँ अब केटाकेटीलाई लानु परेन जेल, सामान्य कुरो बुझ्नु न,
मिराज ढुङ्गाना जेल जाने।
अनि कहाँ जाने त? त्यही भएर नानी बाबु हो, तिमीहरू चाहिँ बुझेका छैनौ, यो खेल अरूले नै खेलेका छन्, चुप लाएर बस। तिमीहरू चाहिँ यो मङ्सिरमा सबै पार्टीको अधिवेशन भनिरहेका छन् होइन, पर्ख, वेट गर, पुसदेखि चाहिँ अनि सबै फास्टफुस। मैले यति भन्दै अब बुझ आफै।
होइन, यहाँ त फेरि बालेनहरूको पनि पार्टी आउने भन्ने पुरै व्यापक तयारी भन्ने,
ट्यापेलाई त उति हो त घर ट्यापेको, घरबाटै घिसाएर तिनकुनेमा छाला तार्यो भने आश्चर्य नमान्नु ट्यापेलाई।
जसको पनि त्यही भन्नुहुन्छ, कसैको चाहिँ तपाईँ प्रचण्डको चाहिँ 206वटा
1 लाख सुन्नु, 1,53,000 दलाल छन् यो देशमा। मातृभूमिको चाहिँ तपाईँको बलात्कार गर्ने बलात्कारीहरू यी सबैका छाला तारिन्छन्। तपाईँ कहाँ त्यहाँनिर एकजना दुईजनाको 1,53,000। ल
होइन भनेपछि अब यो पार्टी सार्टी खोलेर काम छैन।
होइन, उद्योग खोल न, उद्योगै नास्ति दारिद्र्यम भनेको उद्योग खोल्नाले दरिद्र गरिबी हटेर जान्छ। खोल्दै खोल्दै त्यो मिनबहादुरको चाहिँ जुन जलायो नि, खेल त अर्कै पो रहेछ,
के रहेछ दिल्लीजी, मिनबहादुरको कसले जलाए? एमालेको लागि सहयोग गरो मिनबहादुरले, त्यो पछाडि जलाएको भन्ने कुरा आयो नि त,
त्यो होइन रहेछ। यो त इन्सुरेन्सलाई ठग्नका लागि नाटक गरेका छन्।
कसले चाहिँ?
बिचरा गुरुङजी बिचरा ती पीडित हुन् है, ती नाङ्लो व्यापारी हुन्, ती पनि टुप्पाबाटै पलाएका हुन्। छत्रमान सिंह गुरुङको नाम सुन्नु भएको छ?
पूर्व प्रधान सेनापति, पहिलो जनजाति चाहिँ प्रधान सेनापति हो दिल्लीजी,
बोतरायो त पहिलो चाहिँ त्योभन्दा अगाडि प्रबल राणाजी को अरे, काजी प्रबल राणाजी को अरे, त्यो छोडिदिनु।
होइन? आधुनिक नेपालको कुरो हो।
आधुनिक त पृथ्वीनारायण शाहको चाहिँ तपाईँको चाहिँ योजना बनायो हो नि त, बेउजे झल्यास पृथ्वी दरबारभित्र आँखा अगाडि खोलियो सपना सचित्र, पृथ्वी तिमी अघि सरी जुन काम गर्छौ सहजै पुरा हुनेछ किन अल्मलिन्छौ। गुरु गोरखनाथ। यो छुट्टै प्रसङ्ग छ।
होइन होइन, भाटभाटेनी कसले जलायो?
र
लु तपाईँ त गलत कुरो।
सेनाका जति पनि चाहिँ तपाईँको चाहिँ पूर्व सेनापति भनाउँदाहरू छन् नि, गौरव शमशेरदेखि बाहेक सचिव शमशेरको त्यो अलिक अर्कै नाम हो। सचिव चाहिँ तपाईँको चाहिँ सेनाको सेनापति भन्दा पनि अझ माथि उहाँको चाहिँ देशभक्त, त्यो थाहा छ नि हामीलाई। सबैको चाहिँ लगानी चाहिँ त्यहाँ भाटभटेनीमा आएर छ कि।
भाटभाटेनीमा सेनाको लगानी, हेत्तेरिका, कसैले प्रचण्डको लगानी भन्ने, कसैले के भन्ने, भाटभाटेनीलाई
अनि प्रचण्डलाई पालेकै सेनाले हो त, तपाईँलाई थाहै रहेछ।
कुन सेनाले? भारतीय सेनाले कि नेपाली सेनाले कि कुन देशको सेनाले पाल्यो?
उताको सेनाले पनि पालो, युएनको सेनाले पनि पालो, अनि युएनको सेनाको मेम्बर नेपालको सेना पनि हो। जनमुक्ति सेना, काङ्ग्रेसको पहिले मुक्ति सेना भन्थे नि, त्यसलाई जन थपिदियो हो नि त, जनमुक्ति सेना। मैले नेपालको चाहिँ सेनालाई मैले चाहिँ कुनै पनि अपमानजनक शब्द म प्रयोग गर्दिनँ, तर मेरो देशको सेनाको वर्दी लाएर सेनापतिको कुर्सीमा बस्ने देशद्रोह गर्यो त्यसको चाहिँ विरोध हो नि त मेरो।
भनेपछि सेनाले गडबड गर भन्ने कुरामा तपाईँ विश्वस्त?
तपाईँलाई क्लियर भनिदिउँ म, हाँस उठ्ला।
भन्दै
रोल क्रमले जस्तो पद्म शमशेर पनि श्रीतिन भएको थियो नि
भयो नि, उनी त महाराजै हुन् नि।
होइन, उनलाई त लखेटियो नि त होइन, मान्नुहुन्छ नि।
मान्छु, इतिहासै छ।
पहिलो विधान बनाउनु त उनी पनि जनतालाई पनि अधिकार दिनुपर्छ भन्ने यो त मान्नुहुन्छ नि।
हो हो, सत्य कुरो हो।
लाटा सोझा पनि रोल क्रमले तपाईँको चाहिँ के छ भन्दाखेरि सेनापति भयो भने 7 अर्ब जति चाहिँ लिएर जाँदो रहेछन् रक्षाको, 7 अर्ब घटीमा। अब बाँकी त अब मैले के भने सेनालाई होइन, सेनाको वर्दी लगाएका आतङ्ककारीहरूलाई पेट्रोल पम्प चलायो कि ठेकापट्टा गर कि जे जे गर, सिंहदरबार चाहिँ किन जोगाइनस् भने मैले। अरू त जेसुकै गर न।
ल धन्यवाद।
सामान्य कुरो, वर्दी लाछस् सेनाको गर्न। त्यो डाक्टर विजय मिश्रको नाम सुन्नु भएको छ?
हो।
उहाँले के भन्नुहुन्थ्यो नि, त्यो यो फास्ट ट्र्याक भनेको छ नि, त्यो चाँदी ढुङ्गा ओछ्याउनु पर्दैन अरे कि, चाँदी नै ओछ्याए पनि त्यो बाटो बन्छ अरे कि, त्यति बचेको छ त्यहाँ।
हो,
भए कति तरमार होला सैनिकका सेनापति बनाउँदाहरूले। त्यो गर, मैले त्यो नगर भने होइन, गर, तर देशद्रोही काम चाहिँ नगर न। मेरो देशको सेनाको वर्दी लाएर देशद्रोही भूमिका चाहिँ निर्वाह नगर भने हो कि मात्र मेरो कुरो त्यो हो।
हुन्छ, धन्यवाद दिदी।
ल धन्यवाद है हजुर, धन्यवाद।